राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति तथा पूर्व मन्त्री रवि लामिछाने चितवन जिल्ला अदालतले मागेको 54 लाख धरौटी बुझाएर छुटेका छन्। चितवनको सहारा सहकारी ठगी मुद्दाका प्रतिवादी उनी प्रभु बैंक ग्यारेन्टी बसेको कागजात देखाएर रिहा भएका हुन्। धरौटी बुझाएर हिरासतमुक्त भएपछि उनले अहिलेको पीडा परिवर्तनको प्रसव पीडा भएको बताउँदै न्यायालयप्रति विश्वास रहेको बताए। अपराह्न न्यायाधीश दयाराम ढकालको इजलासले रविलाई 54 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। धरौटी माग गर्दा अदालतले प्रतिवादी अहिले नै सहकारी ठगीमा संलग्न नरहेको भनेर भन्न सकिने अवस्था नरहेको जनाएको छ। प्रतिवादी रवि लामिछानेको दाबीको कसुरमा संलग्नता नरहेको भनी अहिले नै भन्न सकिने अवस्थाको विद्यमानता नरहेकोले पछि मुद्दामा थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी तत्काल निज प्रतिवादी रवि लामिछानेबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68 बमोजिम रु 54 लाख धरौटी वा जमानत वा बैंक जमानत लिनु आदेशमा उल्लेख छ। सहकारी ठगीको चौथो मुद्दा सामना गरेका रवि लामिछाने यसअघि कास्की, काठमाडौँ र रूपन्देही अदालतले क्रमशः 65, 60 लाख र 1 करोड धरौटी तिरेर छुटेका हुन्। यी अदालतमा पनि रविका लागि प्रभु बैंक नै ग्यारेन्टी बसेको हो।